Welcome back everybody. अब यो भिडियोमा यो 6 न major classification system of angiosperm with merits and demerits, यो आर्टिफिसियल र नेचुरल सिस्टम डिस्कस गर्छु, ठिक छ। यो आर्टिफिसियल र नेचुरल कुनमा पर्छ, यो 5 को अनुसार, यो 5 टपिक नम्बर 5 अनुसार यो कुनमा पर्छ? प्री डार्विनमा पर्छ। प्री डार्विनमा न कार्लस लेनस छ नि, यहाँ आर्टिफिसियल कार्लस लेनस छ र बेन्थम हुकर नेचुरलमा पर्छ, ठिक छ। ओके, अब डिटेलिङ हुन्छ कि डिटेलमा अब स्टडी हुन्छ छ नि। यहाँ Carolus Linnaeus introduction, contribution, concept, आउटलाइनबाट outline छ, आउटलाइन अफ क्लासिफिकेसन भन्दैछ, ठिक छ। ओके, र नेचुरलमा के छ? Introduction, concept, outline of classification up to cohorts, the recent orders, giving one family as an example in each order, लास्टमा छ मेरिट्स र डिमेरिट्स छ यहाँ। ओके, ठिक छ साथीहरू, पहिला त क्वेसन देखाउँछु यसको न, कार्लस लेनस र त्यो बेन्थम एन्ड हुकरको छ नि, यहाँ क्वेसन एउटा छ, हेर्नुभयो नि, क्वेसन छ नि यहाँ, क्वेसन बेन्थम एन्ड हुकर छ नि, पुरै सिलेबस नै सोधेको छ यहाँ, सिलेबस वाइज एन्सर सोधेको छ, ठिक छ। छ नि यहाँ मेरिट्स डिमेरिट्स 10 मार्क्समा छ, क्रनक्वेस्ट भयो, ठिक छ, एङ्ग्रन प्लान्टल, ठिक छ, के छैन, एपिजी हर्बेरियम छ नि यहाँ, मेरिट्स डिमेरिट्स यहाँ 5 मार्क्सको छ, एक्सेप्टिङ अरू सोधेको छैन, यहाँ छ बेन्च छ नि यहाँ, merits demerits, brief note on artificial system of classification त्यहीँ कार्लस लेनस होला छ, अरू कुनै सोधेको, ठिक छ। त तपाईँहरू बुझिहाल्नुभयो कसरी इक्जाममा क्वेसन सोधेको छ, ठिक छ। अब स्टार्ट गर्छु म। ओके साथीहरू, यहाँ छ नोट्स, तपाईँहरूलाई गर्नु के छ, तपाईँले भिडियो हेर्नु छ, म के के भन्दैछु त्यो सुन्नु छ, लास्टमा त्यो नोट्स याद गर्नु छ, हैन साथीहरू। यहाँ भन्नलाई म तुरुन्तै भन्दैछु हैन, तर यो याद गर्नमा अलिक टाइम लाग्छ, ठिक छ। Okay, artificial system Carolus Linnaeus न, इन्ट्रोडक्सन त्यहीँ सिलेबस वाइज इन्ट्रोडक्सन, कन्सेप्ट र कन्ट्रिब्युसन यहाँ छ न, ठिक छ। त ओके, त most famously develop by Carolus, ठिक छ, develop by Carolus Linnaeus earliest method हो, ठिक छ। पब्लिस गरेको छ कुनमा, प्लान्टेरम, यो बुक हो, स्पेसिस प्लान्टेरममा। कन्सेप्ट के छ, कोर कन्सेप्ट के छ, few observable, easily observable character छ, अनि भयो आर्टिफिसियल, ठिक छ। के युज गरेको छ प्राइमरली, नम्बर छ, एरेन्जमेन्ट, स्टामेन, मतलब यो कार्लस लेनस त सेक्सुअल सिस्टम पनि हो, अन्त रिप्रोडक्टिभ स्ट्रक्चरलाई कन्सिडर गरेको छ, ठिक छ नि, ठिक छ। अब कन्ट्रिब्युसन, यो त इन्ट्रोडक्सन र कन्ट्रिब्युसन कन्सेप्टको कुरा हो न, कन्ट्रिब्युसन के छ, बाइनोमियल नोमेनक्लेचर अनि न युनिभर्सली एक्सेप्टेड छ, त्यो जेनस स्पेसिसको नाम मतलब टु पार्ट नेम, ठिक छ। सेक्सुअल सिस्टम छ यहाँ, sexual reproductive organs consider गरेको छ, स्टामेन पिस्टिल कन्सिडर गरेको छ, ठिक छ। हायरार्कियल स्ट्रक्चर त्यहीँ अब क्लास अर्डर जेनस फ्यामिली यसरी एरेन्ज गरेको छ, हायरार्कियल स्ट्रक्चर भयो नि, हायरार्कियल स्ट्रक्चर भयो नि, ठिक छ। दुईवटा तिनवटा कन्ट्रिब्युसन भयो न। ओके, अब क्लासिफिकेसनको आउटलाइन के छ, 24 क्लासमा डिस्क्राइब गरेको छ, तर यहाँ 24 क्लास यहाँ लेख्नु परेन हामीलाई, ठिक छ नि। Defined by number and the characteristic of stamen, for example छ यहाँ मोनोएन्ड्रिया एउटा स्टामेन छ, डाई दुईवटा stamen, deca 10 stamen, polyandria means 10 more than 10 stamen, cryptogamy without visible flowers, त ठिक छ। यो भयो आउटलाइन अफ क्लासिफिकेसन, ठिक छ साथीहरू, सिधै तपाईँहरू यसरी नै याद गर्नुहोला। अब मेरिट्स छ यहाँ, ठिक छ नि, मेरिट्स त्यहीँ एडभान्टेज के छ, simplicity and practicality, easy to understand छ, ठिक छ नि, स्ट्रेट फरवर्ड गर्छ आइडेन्टिफिकेसनलाई, स्ट्यान्डर्डाइजेसन छ त्यहीँ। अब बाइनोमियल नोमेनक्लेचर भने के हो, स्ट्यान्डर्डाइज गर्छ नि, युनिभर्सली एक्सेप्ट गर्छ। ओके, अब डिमेरिट छ, आर्टिफिसियालिटी मतलब धेरै क्यारेक्टरिस्टिक कन्सिडर गरेको छैन, ठिक छ नि, नेग्लेक्ट नेचुरल रिलेसनसिप। ओके, के भन्दैछ आर्टिफिसियालिटीमा, अनरिलेटेड प्लान्ट्सलाई टुगेदर राखेको छ सिङ्गल क्यारेक्टर अनुसारले, ठिक छ नि। त्यतिखेर त इभोल्युसन रिलेसनसिप थिएन, ठिक छ, इग्नोरिङ इभोल्युसन रिलेसनसिप छ यहाँ इक्जाम्पलमा। Same number of stamens but vastly evolutionary, मतलब इभोल्युसनमा फरक छ तर सिङ्गल स्टामेन छ भने एउटामा प्लेस गरेको छ, त्यो डिमेरिट्स भयो नि, ठिक छ। अब नेग्लेक्ट अफ नेचुरल रिलेसनसिप के छ, अब टु नेचुरल एफिनिटिज देखाउँदैन, किन? आर्टिफिसियल हो, ठिक छ। इभोल्युसनरी हिस्ट्रीलाई कन्सिडर गरेको छैन। इक्जाम्पल के छ यहाँ? Closely related species if they have, ओहो क्लोज छ तर डिफ्रेन्ट स्टामेन छ भने नेग्लेक्ट गरेको छ, हो। यो के भयो त? डिमेरिट भयो नि, ठिक छ। त्यसरी तपाईँको साथीहरू आर्टिफिसियल सिस्टम एकदम मस्तले क्लियर भयो, ठिक छ। अब यो नेचुरल सिस्टम न क्वेसन सोधेको छ, तपाईँहरू हेर्नुभयो, ठिक छ। त इन्ट्रोडक्सन कन्सेप्ट आउटलाइन, ठिक छ। र यो आउटलाइन अफ क्लासिफिकेसनमा यहीँ कोहर्ट the अर्डरको इक्जाम्पल र प्रत्येक अर्डरमा त्यो फ्यामिलीको इक्जाम्पल, मेरिट्स र डिमेरिट्स लास्टमा छ। यो त मेरिट इम्पोर्टेन्ट छ, सोधेको छ त्यहाँ क्वेसनमा, ओके, ठिक छ। Also known as the Bentham, यो natural classification also known as this, ठिक छ। यो पब्लिस गरी यो पब्लिस दिएको छ, जेनरल प्लान्टरमा पब्लिस भएको थियो, ठिक छ। की पोइन्ट्स के छ? की कन्सेप्ट नेचुरल छ, मोर मतलब नेचुरल छ मतलब के, धेरै क्यारेक्टरिस्टिक कन्सिडर गरेको छ न, फर्स्ट वाइडली एक्सेप्टेड सिस्टम हो, ठिक छ नि। लार्ज नम्बर क्यारेक्टरिस्टिक्स, अनलाइक यो मतलब आर्टिफिसियल त होइन, ठिक छ। नेकेड आईबाट देख्न सकिन्छ क्यारेक्टरिस्टिकहरू, सिम्पल लेन्सबाट। इभोल्युसनरी रिलेसनसिपलाई कन्सिडर गरेको छैन, ठिक छ नि। त्यतिखेर इभोल्युसनको थ्योरी डेभलप भएको थिएन, ठिक छ। हाउएभर it ठिक छ, however it arrangement of groups often reflect natural relationship, मतलब धेरै क्यारेक्टरिस्टिक कन्सिडर गरेको छ भने एक किसिमले नेचुरल रिलेसनसिप धेरै देखाउँदैछ, ठिक छ। अब आउटलाइन अफ क्लासिफिकेसन न, क्लासिफिकेसन आउटलाइन के छ यहाँ? थ्री मेजर क्लासमा क्लासिफाई गरेको छ हैन। They divided the flowering plant the Phanerogamae into three major classes, ठिक छ। र थ्री मेजर क्लास यहाँ डाइकोटिलेडनी छ नि, डाइकोटिलेडनी एक नम्बर भयो। त्यसपछि जिम्नोस्पर्मी, थर्डमा के छ? मोनोकोटिलेडनी, ठिक छ नि। फेरि यहाँ डाइकोटिलेडनमा के छ? डिफ्रेन्ट अर्डर छ, धेरै अर्डर छ, ठिक छ। Plants with two cotyledons in their seed, अब डाइकोटिलेडनमा टु कोटिलेडन इन सिड्स, ठिक छ। रेटिकुलेट भनेपछि यो त लिभ्सको भयो। Floral parts in multiples of 4 or 5, ठिक छ। अब अर्डर रेनल्स छ न, अर्डरको इक्जाम्पल, डिफ्रेन्ट अर्डर र त्यसको अर्डरको फ्यामिलीको इक्जाम्पल न, ठिक छ। Order Ranales most primitive group हो अफ डाइकोटिलेडन्स, ठिक छ। Indefinite number of floral parts छ, carpels, stamens, pistil, petals, spiral arrange, तपाईँलाई थाहा छ स्पाइरल एरेन्ज कस्तो हुन्छ, यसरी हुन्छ स्पाइरल एरेन्ज न। इक्जाम्पल के छ? फ्यामिलीको इक्जाम्पल यो अर्डर रेनल्समा फ्यामिलीको इक्जाम्पल यो हो, दुईवटा म्याग्नोलेसी र रेनन्कुलेसी, यो त पढ्नुभयो तपाईँहरू फ्यामिलीमा, ठिक छ। अब अर्को अर्डर छ मलभेल्स, म्युसिलेजिनस प्लान्ट छ, त्यसलाई slimy to touch, prominent epicalyx छ। एपिक्यालेक्स के छ? एपिक्यालेक्स के हो तपाईँलाई थाहा छ मर्फोलोजीको त्यो लेक्चरमा। फ्यामिली इक्जाम्पल के हो? मलभेसी। अब अर्को अर्डर क्रायोफाइलिनिए न, free central of the basal placentation छ, ठिक छ। Family Caryophyllaceae, order Rosales, Rosaceae, family Rosaceae के छ यहाँ? अब यहाँ वाइड रेन्ज छ फ्रुट, न्युमरस स्टामेन, ठिक छ। अब युनिसेक्सुअल छ, सब क्लास मोनोक्लेडियममा पर्छ, सिम्पल इन्कन्स्पियस फ्लावर छ with simple perianth or no perianth at all. मोरेसीमा तपाईँको पढ्नुभयो नि, simple or no perianth at all. Order Lamiales के छ यहाँ? अब यो सब क्लास यहाँ मेन्सन गरेको छ, यो राख्नु परेन। Superior ovarian flowers with bilabiate thing, अब यस्तो देखिन्छ फ्लावर, बाइलेबिएट छ, दुईवटा लिप जस्तो हुन्छ न। लेमेसी, यो त बाइलेबिएट पढ्नुभयो त्यहाँ मर्फोलोजीमा, ठिक छ। फ्यामिली लेमेसी, ओके। इक्जाम्पल मतलब अर्डर वाइज फ्यामिलीको, मतलब फ्यामिलीको इक्जाम्पल दिएको छ प्रत्येक अर्डरमा। अब class second class Gymnospermae, naked seed छ, जिम्नोस्पर्ममा नेकेड सिड हुन्छ, ठिक छ। नेकेड सिड मतलब के? Not enclose in ovary, ठिक छ। प्लेस्ड दुईवटा क्लास डाइकोटिलेडनी र मोनोकोटिलेडनीको बिचमा छ जिम्नोस्पर्मी, ओके। इक्जाम्पल के छ यहाँ? अर्डरको इक्जाम्पल एउटा अर्डर मात्र छ, याद गर्न सजिलो भयो। कर्निफेरल्स, फ्यामिली के छ? पाइनेसी, ओके। अब अर्को क्लास मोनोकोटिलेडनी न, मोनोकोटिलेडनी, ठिक छ। The plants with a single cotyledon, अब मोनोकोट थाहा छ हामीलाई, यो कुरा त थाहा छ सबैलाई। प्यारलल भेनेसन, माथिमा रेटिकुलेट यहाँ प्यारलल छ। In leaves and flower parts is multiple of 3, यहाँ के छ? मल्टिपल अफ के छ यहाँ? मल्टिपल अफ 4 or 5, त्यहाँ के छ? मल्टिपल अफ 3 न, ओके। अब साथीहरू यहाँ example of family of orders and family न, त फर्स्टमा छ microspermy, inferior ovules, ovaries, seeds small and lack endosperm, ठिक छ। फ्यामिली अर्किडेसी, This is the most advance family, largest होइन। न्युडिफ्लोरा के छ? पेरियन्थ ल्याक गर्छ। स्प्याडेक्स तपाईँलाई थाहा छ, इन्क्लोज इन लार्ज स्प्याथ, यो स्प्याडेक्स थाहा छ, स्प्याडेक्स र स्प्याथ पनि थाहा छ। फ्यामिली एरेसीमा ती कर्के क्लोकेसिया स्कलेन्टा। अर्डर ग्लुमिएसी न के छ यहाँ? मोस्ट एडभान्स छ, अर्डर अफ भयो, most advance order. Inconspicuous flowers enclose in dry and the papery bracts called glume. अब ग्लुम लेमा पेलिया त पढ्नु भएको छ, ठिक छ, विटमा हुन्छ। फ्यामिली के छ? साइप्रेसीमा पर्छ। ओके, अब मेरिट्स र डिमेरिट्स, तपाईँहरू यो मेरिट्समा र डिमेरिट्समा क्वेसन सोधेको छ, त्यो तपाईँहरू हेर्नुभयो न, ठिक छ। त्यसैले यो इम्पोर्टेन्ट छ न, ठिक छ। So it is important. Okay, practical and easy to use न, इजिली अब्जर्भेबल छ, त्यही भएर practical and easy to use छ। एरेन्जमेन्ट अफ फ्यामिली के छ? Bentham and Hooker still accepted छ, मतलब हामी क्लासिफिकेसनमा युज गर्दाखेरि फ्यामिलीको यो मतलब बेन्थम एन्ड हुकरको युज गर्छौँ कहिलेकाहीँ न, लेटेस्ट पनि छ, ठिक छ। डिटेल डिस्क्रिप्सन यो जेनरा प्लान्टरमा पुरै डिटेल डिस्क्रिप्सन दिएको छ, ठिक छ नि। सुपेरियर टु आर्टिफिसियल किन त धेरै क्यारेक्टरिस्टिक कन्सिडर गरेको छ नि, ठिक छ। लार्ज नम्बर अफ क्यारेक्टरिस्टिक त्यो इन्क्लुड गरेको छ, reflecting more natural relationship. Okay, अब डिसएडभान्टेज न, ठिक छ। अब साथीहरू डिसएडभान्टेज के छ यहाँ? डिमेरिट्स। आर्टिफिसियल ग्रुपिङ के भन्दैछ? क्लोजली रिलेटेडलाई अपार्ट राखेको छ न। प्लेसमेन्ट अफ जिम्नोस्पर्म बिट्विन, अब साथीहरू इभोल्युसन वाइज के छ? जिम्नोस्पर्म पहिला आउनु पर्यो, त्यसपछि डाइकोट, त्यसपछि मोनोकोट, तर जिम्नोस्पर्मलाई बिचमा राखेको छ, कहाँ हुन्छ नि? छ यहाँ। हाइली आर्टिफिसियल, नेचुरल भएन, and does not reflect natural evolution relationship. Okay, artificial मतलब भने के? मतलब नेचुरलसँग मेल खाँदैन के त्यो, यसको मतलब यो भयो। प्लेसमेन्ट अफ मोनोक्लामेडिया के भन्दैछ? The sub class Monochlamydeae is considered as an artificial group. Reduced perianth fused in various are found in the various unrelated families. Modern classification place them within Polypetalae community based on the other characteristic. के भन्दैछ यहाँ? आर्टिफिसियल ग्रुप, रिड्युस्ड पेरियन्थ अरू फ्यामिलीमा पनि पाइन्छ, are found in the various unrelated families, ठिक छ। प्लेसमेन्ट अफ मोनोक्लाइड भयो, ठिक छ। अब non phylogenetic, the system does not reflect the evolutionary history of plants, which is a major drawback. Modern perspective, modern perspective evolutionary relationship consider गर्छ, तर योमा गर्दैन, त्यो ड्रब्याक भयो। एस्टेरेसी कम्पोजिटी, ठिक छ साथीहरू। यसरी अब के छ साथीहरू यसमा? अब यो पढ्ने हो, याद गर्ने हो, अब बुझ्ने कुरा यसमा केही छैन, थ्योरिटिकल हो, हल्का बोरिङ लाग्छ हैन, ठिक छ साथीहरू। यसरी तपाईँहरूले नोट देखाइदिए, अब तपाईँहरू पढ्नु होला हैन, ठिक छ। अब यो त natural major classification system of angiosperm with merits demerits clear भयो न, क्लियर भयो नि। अब लास्टमा त पढ्नै पर्छ, ठिक छ। क्वेसन पनि तपाईँहरूले बुझिहाल्नुभयो कुन कसरी क्वेसन सोधेको छ मेरिट्स डिमेरिट्सबाट, ठिक छ। अब अर्को भिडियोमा यो सेभेनको हुन्छ नि, यो सेभेनको डिल गर्छु, ठिक छ नि।